नेपाल प्रिमियर लिगमा सबै टोलीहरूले खेलिसकेका छन्। कसैले 2 खेल त कसैले 3 खेलसम्म खेलिसकेका छन्। तर आज हामी पहिलो खेलहरूमा मार्की खेलाडीहरूको प्रदर्शन के कस्तो रह्यो त यो बारेमा जानकारी दिँदैछौँ। कुरा गरौँ पहिलो खेल जित्ने जनकपुर बोल्टबाट। जनकपुर बोल्टका कप्तान अनिल शाह भए पनि मार्की खेलाडी भने आसिफ शेख हुन्। आसिफ मार्की रहेको जनकपुर बोल्ट्सले चलिरहेको एनपिएलको पहिलो खेलमा जनकपुरले पहिलो खेल जित हात पारेको छ। मार्की र कप्तान भने चल्न सकेनन्। त्यसपछिका खेलहरूमा भने मार्की, आसिफ र कप्तान भने राम्रो खेलिरहेका छन्। एनपिएलको पहिलो तथा उद्घाटन खेलमा जनकपुरले विराटनगर किङ्सलाई 8 विकेटले हरायो। तर पहिलो खेलमा आसिफको प्रदर्शन भने खासै गतिलो भएन। उनी 0 रनमै आउट भए। अर्का रहेका छन् उद्घाटन खेलमै जनकपुर बोल्टसँग हार बेहोरेको विराटनगर किङ्सका सन्दीप लामिछाने। नेपाल राष्ट्रिय टोलीका स्पिनर सन्दीप लामिछाने विराटनगर किङ्सको मार्के खेलाडी हुन्। सन्दीप लामिछानेले पहिलो खेलमा जनकपुर बोल्टसँग 8 विकेटले पराजित भयो। यो खेलमा सन्दीपले जनकपुर विरुद्ध 7 रन मात्रै प्रहार गर्न सके, तर उनले बलिङतर्फ भने 1 विकेट पनि लिन सकेनन्। तर तेस्रो खेलबाट भने सन्दीप लामिछानेले आफ्नो जितको खाता खोल्दै र आफ्नो विकेटको पनि खाता खोलेका छन्। अर्का रहेका छन् चितवन राइनोमा मार्की खेलाडी रहेका कुशल मल्ल। नेपाल राष्ट्रिय टोलीका सदस्य कुशल मल्ल मार्की खेलाडी रहेको चितवन राइनोले पहिलो खेलमा काठमाडौँ गोर्खाजलाई 5 विकेटले हरायो। काठमाडौँसँगको खेलमा मल्लले खासै गतिलो प्रदर्शन भने गर्न सकेनन्। उनी 11 रनमै आउट भए। तर बलिङतर्फ भने उनले 1 विकेट लिन सफल भए। पहिलो खेलमा राम्रो प्रदर्शन गर्न नसके पनि उनले त्यसपछिका खेलमा भने राम्रो प्रदर्शन गर्दै आएका छन्। अर्का रहेका छन् काठमाडौँ गोर्खाजमा मार्किरहेका करण केसी। पहिलो खेलमा काठमाडौँ गोर्खाजले चितवन राइनोसँग 5 विकेटले हार्न पुग्यो। पहिलो खेलमा मार्की खेलाडी रहेका करण केसी न त ब्याटिङमा जम्न सके न त फिल्डिङतिर नै। करण ब्याटिङतर्फ भने 1 रन बनाएर आउट भएका थिए भने बलिङतर्फ भने उनले 1 विकेट पनि लिन सकेनन्। तर त्यसपछिका खेलमा भने करण केसीको शानदार प्रदर्शन रहेको छ। अर्का रहेका छन् कर्णाली याक्समा मार्की खेलाडी रहेका सोमपाल कामी। चलिरहेको एनपिएलमा पहिलो खेलमा कर्णाली याक्सको प्रदर्शन पनि खासै गतिलो भने देखिएन। कर्णाली याक्स पहिलो खेलमा जनकपुरसँग 8 विकेटले हार्न पुग्यो। यो खेलमा मार्की खेलाडी सोमपाल कामीको प्रदर्शन भने सन्तोषजनक नै रह्यो। उनले 13 बलमा 1 छक्का र 3 चौका प्रहार गर्दै 29 रनको योगदान दिएका थिए, तर बलिङतर्फ भने विकेट लिन सकेनन्। त्यसपछिका खेलबाट भने सोमपालले विकेट लिन सुरु गरेका छन्। अब कुरा गरौँ सुदूरपश्चिम रोयल्सका टाइगर दिपेन्द्र सिंह ऐरीको। एनपिएलमा पहिलो खेलमै शानदार प्रदर्शन गर्यो। पहिलो खेलमा सुदूरपश्चिमले विराटनगरलाई 90 रनको विशाल रनले पराजित गर्यो। प्रतियोगितामा सुखद सुरुवात गर्यो। यो खेलमा मार्की खेलाडी दिपेन्द्र सिंह ऐरीको प्रदर्शन भने हेर्न लायक एकदमै शानदारको रहेको थियो। उनले अर्धशतकीय पारी खेले। विराटनगर विरुद्ध सुदूरपश्चिमका ऐरीले अभिजित रहँदै 24 बलमा 3 चौका र 5 छक्काको मद्दतले 57 रन बनाए। बलिङतर्फ भने उनले विकेट हात पार्न सकेनन्। दिपेन्द्र भने अहिलेसम्म छिटो अर्धशतक हान्ने खेलाडी बनेका छन्। उनले 23 बलमा 51 रन हानेका थिए। अब कुरा गरौँ पोखरा एभेन्जर्सका मार्की खेलाडी कुशल भुर्तेलको। नेपाल राष्ट्रिय टोलीका ओपनर समेत रहेका कुशल भुर्तेल एनपिएलको टोली पोखरा एभेन्जर्समा मार्की खेलाडी रहेका छन्। तर जारी एनपिएलमा पोखराको सुरुवात भने राम्रो हुन सकेन। पहिलो खेलमै चितवन राइनोसँग 87 रनको फराकिलो अन्तरले हार्न पुग्यो। यो खेलमा मार्की खेलाडी कुशल भुर्तेल पनि चल्न सकेनन्। उनी 0 रनमै आउट भए। बलिङतर्फ भने एक ओभरमै 10 रन खर्चिए, तर खेलमा उनले 3वटा क्याच भने गरे। अब कुरा गरौँ लुम्बिनी लायन्समा मार्किरहेका रोहित कुमार पौडेलको। एनपिएलको टोली लुम्बिनी लायन्सका मार्की खेलाडी रहेका रोहित कुमार पौडेल नेपाल राष्ट्रिय टोली समेतका कप्तान हुन्। पहिलो खेलमै लुम्बिनी लायन्स विराटनगरसँग 2 विकेटले पराजित भयो। उनले 29 बलमा 2 छक्का र 4 चौका प्रहार गर्दै 46 रन बनाएका हुन्, तर बलिङ भने गरेनन्। अहिलेसम्म ठूलो टार्गेट दिँदा पनि खराब कप्तानीका कारण रोहितले खेल हार्न पुगेको भनेर सबै दर्शक श्रोताहरूले भनिरहेका छन्। दर्शकहरू, यी त रहे नेपाल प्रिमियर लिगका टोलीका मार्के खेलाडीहरूका पहिलो खेल प्रदर्शनहरू। तपाईँलाई हाम्रो यो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला।